वान साइज फिट्स अल भन्ने जुन एउटा चलन थियो, एउटै चिजलाई सबैलाई पुग्छ भन्नेतिर भन्दा पनि अब चाहिँ पर्सनलाइज एजुकेसन पर्सनलाइज भएको छ र बच्चाले सिक्न चाहेको, सिक्न खोजेको सिप हामीले सिकाउन सक्नुपर्छ। केही हामी होल चाइल्डमा चाहिँ अलिकति बढी फोकस्ड हुन्छौँ। होल चाइल्ड भन्दै गर्दाखेरि सर्वाङ्गीण विकास होस् एउटा विद्यार्थीमा, कग्निटिभ डेभलपमेन्टमा मात्रै नभइकन सोसियो इमोसनल डेभलपमेन्टदेखि लिएर होइन सम्पूर्ण फिजिकल डेभलपमेन्टसम्म सबै कुरालाई चाहिँ हामी हेर्ने प्रयास चाहिँ गर्छौँ। कोही पढाउने शिक्षक हुनुहुन्छ, कोही सिकाउने शिक्षक हुनुहुन्छ होइन, फरक फरक छ यसमा होइन। तर शिक्षण पेसाप्रति अहिलेको जेनेरेसनको चाहिँ अलिकति आकर्षण छैन, यो कुरा चाहिँ सत्य हो। 20 वर्ष अगाडिको शिक्षा आज सान्दर्भिक नहुन सक्छ होइन। आज हामी कक्षा कोठामा चाहिँ विद्यार्थीहरू पहिलाको जस्तो पढ्नुहुन्न भनिराख्दै गर्दाखेरि हामीले आफूलाई परिवर्तन कतिको गरेका छौँ, यो कुरा पनि त महत्त्वपूर्ण होला नि त।
दर्शकवृन्द नमस्कार, म बीएम आचार्य, कार्यक्रम द एजुकेसनमा यहाँहरूलाई स्वागत छ। आज हामी विद्यालयमा नयाँ भर्नाका विषयमा कुराकानी गर्दैछौँ, किनकि हामी नयाँ शैक्षिक सत्रको सङ्घारमा छौँ। यो बिचमा हामीसँग कुराकानी गर्न ई न्युज टेलिभिजनको स्टुडियोमा हामीसँग हुनुहुन्छ ललितपुर सातदोबाटोमा रहेको ब्लुबर्ड स्कुलका प्रिन्सिपल वीर सिंह क्षेत्री। उहाँलाई हामीले बि.एस. क्षेत्री भनेर पनि चिन्ने गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर स्वागत छ।
धन्यवाद।
आराम छ?
एकदम ठिक छ।
अब मैले भर्खर कार्यक्रमको ओपनिङमा पनि भने, कस्तो भइरहेको छ विद्यालय?
हजुर,
हुन त 15 गते अगाडि त विज्ञापन पनि गर्न पाउँदैन, 15 गतेको सङ्घारमा छौँ होइन, कस्तो छ
हजुर हजुर हजुर, सब ठिक छ, सब राम्रो चलिरहेछ।
विद्यार्थी जब विद्यालय छिर्दाखेरि वा त्योभन्दा अगाडि त अभिभावक छिर्नु पर्यो विद्यालय तहमा त।
हजुर हजुर हजुर।
अभिभावक जब विद्यालय प्रवेश गर्नु अगाडि उनीहरूले के सोच्दो रहेछ, म जाने विद्यालय कस्तो होस्, के सोच्दो रहेछ सर?
मैले विगतमा भन्दा अहिले अभिभावकज्यूहरूमा अलिकति बढी चेतना भएको र विद्यालयको सम्पूर्ण विषयवस्तुलाई जानकारी राखेर मात्रै भर्ना गर्न खोज्ने चाहिँ अभिभावकहरू मैले धेरै भेटेको छु अहिले।
हजुर,
विद्यालयको इन्फ्रास्ट्रक्चरलाई पनि हेर्नुहुन्छ, विद्यालयको एजुकेसनको पोलिसी के छ त्यसलाई पनि हेर्नुहुन्छ, कस्तो कस्तो शिक्षकहरूले पढाउनुहुन्छ, शैक्षिक अनुभव कति छ त्यसलाई पनि हेर्नुहुँदो रहेछ र मेरो बच्चाले सम्पूर्ण रूपमा कसरी विकसित हुन पाउनुहुन्छ भन्ने कुरालाई पनि फोकस गरेको चाहिँ मैले महसुस गरेको छु अहिले।
जब ब्लुबर्ड छिर्नुहुन्छ उहाँहरूको अपेक्षा कतिको पूर्ण हुँदो रहेछ त?
हजुर। हामीले यस बारम्बार अभिभावकजीहरूको फिडब्याक लिने गर्छौँ। ब्लुबर्डले सदैव हामी बेला बेलामा मिटिङ गर्छौँ, त्यहाँ फिडब्याक लिन्छौँ र उहाँहरूको अपेक्षा कहीँ कतै पुगेको छैन भने हामी त्यसलाई पुरा गर्नेतिर अगाडि बढ्छौँ। कहिलेकाहीँ चाहिँ अभिभावकजीहरूको अपेक्षा एउटा हुन्छ, विद्यालयको पोलिसी अर्को हुन्छ, त्यस्तो पनि हुँदो रहेछ। त्यस्तो केसमा चाहिँ हामी अभिभावकजीहरूलाई बोलाएर विद्यालयको पोलिसी चाहिँ यो हो है, यहाँले अपेक्षा गरेको यतातिर गयो, हाम्रो पोलिसी चाहिँ यो छ, यसले यहाँनिर पुऱ्याउँछ रिजल्ट भनेर चाहिँ हामी देखाउने गर्छौँ।
त्यो उदाहरण दिन मिल्छ यस्तो विषयवस्तुमा त्यो भएको थियो भनेर?
त्यस्तो हुन्छ, छ, किन नहुने। जस्तो अब एकजना अभिभावकज्यूले के भन्दै हुनुहुन्थ्यो भने एउटा सेनिटाइजर गेटमा राखिदिनुहोस् न भनेर चाहिँ कुरा गर्नुभएको थियो। मैले यो दोस्रो पटक पनि भने तर मेरो पुरा भएन भन्ने अलिकति गुनासो थियो उहाँको। तर हामीले फेरि बोलाएर उहाँलाई सम्झाएर चाहिँ के कुरा गऱ्यौँ भने विज्ञहरूको अनुसार त्यो सेनिटाइजर चाहिँ हार्मफुल हुन्छ हाम्रो हेल्थको लागि। मोस्ट इन्कपेसिटेटिङ केसेसहरूमा जहाँ साबुन पानी छैन, सहज रूपमा चाहिँ सफा गर्न सकिँदैन, त्यस्तो अवस्थामा हामीले प्रयोग गर्ने चिज रहेछ त्यो। जब पानीको साबुनको सर्वसुलभ व्यवस्थापन छ, बच्चा बच्चीहरूलाई नानीहरूलाई त्यसबाट टाढा राखौँ भन्ने हामीलाई सल्लाह आएको हुनाले हामीले त्यसलाई नराखेको हो भनेर चाहिँ हामी उहाँहरूलाई बुझायौँ।
बुझ्नुभयो नि त, त्यति भनेपछि त पक्कै बुझ्नुभयो नि, त्यति मजाले इलेबोरेट गरिसकेपछि त।
हजुर, एक्ज्याक्टली, पक्कै पक्कै, हजुर हजुर हजुर।
अब लागौँ, एउटा बच्चा सानो शिशु कक्षामा भर्ना हुँदा, एसिडीमा भर्ना हुँदा र 10 कक्षामा पुग्दा तपाईँहरूले त फरक फरक ट्रिट गर्नुपर्छ। अलिकति तपाईँले मलाई सामान्यतया विद्यालयमा गएर चलिरहेको ट्रेन्ड र तपाईँको आफ्नो विद्यालयको विषय पनि कसरी उनीहरूलाई एक्टिभिटी बेस्ड लर्निङमा जोड्ने, कस्तो काम कसरी गर्नु रहेछ, अब फोकस त तपाईँले आफ्नो विद्यालयसँग जोडेर गर्नै पऱ्यो नि, कस्तो छ सर?
एकदम। अब सबैभन्दा ठुलो कुरा त मलाई राम्रो लागिरहेको के छ भने धेरै विद्यालयहरू, चाहे त्यो प्राइभेट होस् अथवा पब्लिक होस्, धेरै विद्यालयहरूले चाहिँ खोजी गर्ने, रिसर्च गर्ने र कसरी आफ्नो विद्यालयलाई राम्रो बनाउन सकिन्छ भन्नेतिर चाहिँ लागेको मैले धेरै विद्यालयहरू भेट्छु अहिले। मलाई खुसी लाग्छ एजुकेसनमा यो किसिमको अवेरनेस चाहिँ आएको छ र हामीले पनि सदैव यो कुरालाई चाहिँ सदैव चाहिँ खोजिरहेका हुन्छौँ, कहाँनिर कुनै पनि विद्यार्थीको लर्निङ कसरी भइरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। र हामीले सामान्यतया चाहिँ हेर्दै गर्दाखेरि चाहिँ पहिलाको जस्तो जेनरलाइज्ड एजुकेसन जुन छ नि, वान साइज फिट्स अल भन्ने जुन एउटा चलन थियो, एउटै चिजलाई सबैलाई पुग्छ भन्नेतिर भन्दा पनि अब चाहिँ पर्सनलाइज एजुकेसन पर्सनलाइज भएको छ र बच्चाले सिक्न चाहेको, सिक्न खोजेको सिप हामीले सिकाउन सक्नुपर्छ। विद्यालयहरूको लागि चाहिँ यो एउटा चुनौती हो अब चाहिँ भन्ने चाहिँ मलाई फिल हुन्छ। र हामीले पनि चोइसेसहरू विद्यार्थीहरूलाई त्यो चोइसेस त्यस कारणले चाहिँ दिन्छौँ, उहाँहरूले चुज गर्न पाउनुहुन्छ कुनै पनि सिप सिक्नको लागि, अनि त्यो अनुसार उहाँले सिक्न सक्नुहुन्छ।
तपाईँलाई एउटा मैले सेयर गरेँ किनभने यो विषय पनि मिल्छ भनेर। यो हुन त सबै विद्यालयमा त्यस्ता बच्चा आउँदैनन्, विभिन्न बाल संरक्षण केन्द्रहरू, बालगृहहरू, त्यहाँ चाहिँ उनीहरूको मापदण्ड एउटा के हुँदो रहेछ भने स्याहार योजना बनाउने भनेर प्रत्येक 6-6 महिनामा स्याहारको विषयमा उनीहरूले त्यो विषयमा फेरि उनीहरूले प्लान गर्न मिल्यो, त्यो बच्चा कुनबाट कहाँ पुग्यो।
हजुर हजुर
मलाई साह्रै मन परेको थियो, म सामाजिक परीक्षण पनि गर्छु, त्यो हिसाबले त्यहाँ मैले 8-10 वटा बालगृहमा त्यो कुरो भेटेको।
हजुर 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 हजुर
अनि एउटा बच्चालाई इन्डिभिजुअल केयर गर्ने चाहिँ भनिन्छ सामान्यतया, तर इन्डिभिजुअल केयरमा उसको फाइलमा तपाईँको स्याहार योजनाहरू बस्छ कि बस्दैन?
हजुर हजुर हजुर। पक्कै पनि त्यो स्याहार योजना त बस्नु पऱ्यो नि त, होइन? एउटा विद्यार्थीलाई हामीले स्याहार कुन लेभलसम्म चाहिँ गर्न सकेको छौँ, त्यसको योजना के छ, त्यो चाहिँ चाहिन्छ। र हामीले त्यो मात्रै योजनामा मात्रै नभइकन हामीले मात्रै देखेको सबै कुरा पुरा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि हामी प्रत्येक 15 दिनमा कक्षा शिक्षकले अभिभावकसँग पनि एउटा केयर कल गर्नुहुन्छ, नानी बाबुको प्रगति कति भइरहेछ, व्यवहारमा कस्तो सुधार आइरहेको छ, लिट्रेसी होस् अथवा अरू न्युमेरिकल्समा कस्तो सुधार आइरहेछ, त्यो पाटोतिर चाहिँ उहाँहरूले हेर्नुहुन्छ।
मैले यो सोध्न खोजेको कारण चाहिँ के थियो भने एउटा विद्यालयले सबै गर्छु भन्न सक्दैन, किनभने हरेक बच्चाहरूको आफ्ना आफ्ना प्लान हुन सक्छन्।
हजुर हजुर हजुर।
फेरि के मात्रै गर्ने, त्यहाँमध्ये एउटा तिमीलाई छान्नुपर्छ भनेर भन्नुपर्छ, होइन? तपाईँहरूको इच्छामध्ये यहाँ यो मध्ये कुन चाहिँ हो छान्नुहोस् भन्नुपर्छ। भनेपछि एउटा नर्मल विद्यालय, सोफिस्टिकेटेड हाईको कुरा छोडिदिउँ, उहाँहरूले के गर्नु होला, जो मिडल रेन्जको विद्यालयहरूमा त्यसको लागि तपाईँले प्लान कसरी मिलाउनुहुन्छ?
यस्तो छ, हामीले त सबैभन्दा ठुलो कुरा त सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको अभिभावक हुनुहुन्छ। अभिभावकको अपेक्षा के छ, त्यो अपेक्षालाई चाहिँ हामी सर्वे गर्छौँ सुरुमै। अब जस्तो वैशाखदेखि नयाँ सेसन सुरु हुन्छ भने हामीले यो सर्वे गरिसकेको छौँ। अबको वर्षमा तपाईँहरूले के के कुराहरू स्याहारको विषयमा, पढाइको अपेक्षाको विषयमा, अरू सिपहरू सिकाउने विषयमा के के कुरामा चाहिँ तपाईँ नयाँ कुरा देख्न चाहनुहुन्छ अथवा हामीले सकेको छैनौँ भने पनि अब के सुधार हामीबाट अपेक्षा गर्नुहुन्छ भने हामी सर्वे गरिसकेको अवस्थामा छौँ। त्यो सर्वे गरेकोलाई चाहिँ अब स्कुलको भावी प्रोग्राममा चाहिँ हामी त्यसलाई इन्कल्केट गर्छौँ, त्यसलाई राख्छौँ, इन्कर्पोरेट गर्छौँ। त्यो पार्टमा चाहिँ हामी अगाडि बढेको छौँ। र त्यसरी अभिभावकको चाहना र अर्को कुरा विद्यार्थीको पनि अलिकति बुझ्ने भइसकेपछि विद्यार्थीको पनि चाहना हुन्छ, हामी यो कुरा देख्न चाहन्छौँ हाम्रो विद्यालयमा, यो कुराहरूलाई पनि हामी इन्कर्पोरेट गर्न सक्छौँ। र कतिपय कुराहरू नसकेको अवस्था छ भने हामी यो कुरा चाहिँ गर्न सक्दैनौँ है यो वर्षलाई, किनभने त्यो सबै कुरा रिसोर्सेसले धान्न सक्ने छ या छैन, हामीले गर्न सक्ने छ या छैन, जुन हजुरको प्रश्न थियो, हामी सबै त गर्न सक्दैनौँ होइन। त्यही भएर नसक्ने कुरालाई पनि हामी यो कुराहरूलाई, यहाँको यो कुरालाई हामी अगाडि बढाउँछौँ यो वर्ष, यो बाहेक यो चाहिँ हामी सक्दैनौँ है भनेर चाहिँ भन्दैछु।
तपाईँको विद्यालय, तपाईँको नभनौँ ब्लु बर्डमा, किनभने तपाईँको मात्रै नहोला फेरि होइन,
मेरो मात्रै होइन, हामी सबै अभिभावकको, विद्यार्थीको, शिक्षकको होइन, सबैको विद्यालय हो।
सो अनि एउटा सिग्नेचर आइडी भन्छ नि, कसैले अब एउटा सिग्नेचर प्रोजेक्ट भन्छ, सिग्नेचर कुरा भन्छ। ब्लु बर्ड भन्ने बित्तिकै के बुझ्ने? तपाईँहरूको सिग्नेचर चाहिँ हेर्दाखेरि यो कुरा चाहिँ के हो त?
ब्लुबर्ड भन्ने बित्तिकै हामी होल चाइल्डमा चाहिँ अलिकति बढी फोकस्ड हुन्छौँ। होल चाइल्ड भन्दै गर्दाखेरि सर्वाङ्गीण विकास होस् एउटा विद्यार्थीमा, कग्निटिभ डेभलपमेन्टमा मात्रै नभइकन सोसियो इमोसनल डेभलपमेन्टदेखि लिएर होइन सम्पूर्ण फिजिकल डेभलपमेन्टसम्म सबै कुरालाई चाहिँ हामी हेर्ने प्रयास चाहिँ गर्छौँ।
मैले यो भन्दै गर्दा आफ्नो ढङ्गले तपाईँहरूले आफूलाई सर्वाङ्गीण विकास गराउने भनिसकेपछि कम्तीमा ब्लु बर्ड छिरिसकेपछि यो विषयमा कसैको बास्केटबल राम्रो होला, कसैको अरू खेलहरू राम्रो होला, कसैको नृत्य राम्रो होला, होइन हाम्रो चाहिँ पढाइ मात्रै हो अरू होइन अथवा हुन्छ नि, त्यहाँ छिर्दाखेरि तपाईँहरूले दिन सक्ने स्पेसल कुरा के हो?
राम्रो कुरा प्रश्न भयो। हामी यही सर्वाङ्गीण विकासलाई नै फोकस गर्छौँ कि जस्तो पढाइ पनि राम्रो हुनुपर्छ होइन, यो शारीरिक विकासकै क्रममा चाहिँ बास्केटबलको कुरा आयो, आर्टको कुरा होला होइन, फुटबलको कुरा होला। हाम्रो विद्यार्थीहरू अहिले 10 कक्षाभित्रै पढ्दाखेरि पनि नेसनल लेभलमा हुनुहुन्छ। फुटबलै खेल्दा विभिन्न क्लबहरूबाट खेलिराख्नु भएको छ, ब्याडमिन्टनकै अब आफ्नो एज क्याटेगोरीमा देशकै होइन टप 3 टप 5मा हुनुहुन्छ। यो भनेको उहाँको चोइसेस हो नि यो होइन, यो चोइसेस दिएको कुरा गर्दै थिएँ मैले अघि। र सम्पूर्ण किसिमको विकास होस्, पढाइमा पनि उत्तिकै अब्बल हुनुहोस्, अरू सिपहरू पनि त्यसरी मिनिङफुल्ली सिक्नुहोस् भन्ने चाहिँ हाम्रो चाहना, हामी त्यसरी चाहिँ अगाडि बढाएको छौँ।
तपाईँ माथिल्लो तह उच्च तह भनौँ न, केजीदेखि पिजीसम्मको अनुभव भएको व्यक्ति, केजी भन्नाले किन्डर गार्डनदेखि पोस्ट ग्रेजुएटसम्म विद्यालय तह र माथिल्लो तह पढाउँदा अथवा व्यवस्थापन गर्दा as a manager, as a principal कस्तो छ सर, भिन्नता के छ, कतिको छ है?
हजुर, हजुर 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 हजुर। धेरै नै छ, धेरै नै भिन्नता छ। त्यही भएर हामीले छुट्याएको छौँ। जस्तो प्री स्कुल भनेपछि अब हामी सबैले बुझ्ने गरी कक्षा 1 भन्दा तलकोलाई एक किसिमले छुट्याएका छौँ, 1 2 3लाई अर्को नजरले हेर्छौँ होइन, त्यसमा अलिक फरक किसिमले छुट्याएको छौँ त्यहाँनिर। 4 देखि 7 फेरि त्यो फरक क्याटेगोरी, फरक उमेर समूहको भएको हुनाले हामी त्यसरी छुट्याएको छौँ। इन्टरनली हामीले सरकारले बेसिक 8सम्म भने तापनि अनि 8 देखि 10लाई चाहिँ अलिक फरक किसिमले चाहिँ छुट्याएका छौँ। 11 12लाई फरक भइहाल्ने भयो, माथिको कुरा चाहिँ फरक भइहाल्यो, त्यस्तो चाहिँ छ। त्यही भएर हामीलाई अलिकति त्यसरी डिभाइड गरेको हुनाले, डिभिजन गरेको हुनाले हामीलाई अलिकति अनि उहाँहरूलाई गर्ने व्यवहारहरूमा चाहिँ परिवर्तन हुन्छ।
तपाईँ पर्सनल्ली यो फेरि छातीमा हात राखेर भन्छ नि, मुटुमा त हात राख्न अप्ठ्यारो होला होइन, तपाईँले इन्जोय गर्ने कुन ठाउँमा, कुन लेभलमा हो?
यस्तो छ, हर जुन क्षेत्रमा गइन्छ त्यहीँनिर इन्जोयमेन्ट हुन्छ, त्यहीँनिर भुलिँदो रहेछ। मेरो चाहिँ बानी के छ, म जहाँ जान्छु त्यहीँ भुल्दो रहेछ। जस्तो प्लस टूमा गएँ, टिनेजर्स भएँ मैले, होइन होइन, यसमा चाहिँ एकदम
मैले छातीमा हात राख्नुहोस् भनिसकेपछि चाहिँ हुन त तपाईँ सबैतिर इन्भल्भ हुनुहुन्छ, तर आफूले आफूलाई पनि इन्जोय बच्चासँग कुन खालको बच्चा, मानौँ सानो वा बिच लेभलको अलि ठुलो बच्चा होइन, कहाँ हुन्छ? हजुर, त्यो हिसाबले
होइन, मलाई चाहिँ यो कुरा चाहिँ यही मात्रै हो भन्ने छैन। जस्तो प्री स्कुलतिर लाग्यो भने त्यो प्री स्कुलतिरै भुलिन्छ, रमाइलो छ क्या त्यो होइन, बहुत रमाइलो छ होइन। नानी बाबुहरूको लर्निङ धेरै फरक छ कि। अनि त्यस्तै गरी 1 2 3मा गयो भने त्यहाँ फरक छ फेरि 4 देखि 7, किनभने हाम्रो त्यो फिलोसफी नै फरक छ कि।
फरक छ।
स्कुल्स विदिन अ स्कुल भन्छौँ कि हामी, एउटा स्कुलभित्रको थुप्रै स्कुलहरू हुन् कि होइन। 8 देखि 10को स्कुल फरक छ, त्यहाँ हामी रेस्पोन्सिबिलिटी सिकाउँछौँ, लिडरसिप सिकाउँछौँ होइन, लाइफ स्किल्सहरू सिकाउँछौँ होइन, इत्यादि कुरामा त्यता फोकस हुन्छौँ। अब 4 देखि 7 is a different school again होइन, जहाँ उहाँहरूको इन्डिपेन्डेन्स हुन्छ, लर्निङमा फन हुन्छ, सेल्फ एक्सप्लोरेसन हुन्छ, त्यो फरक स्कुल छ कि त्यहाँ। अनि तपाईँ जहाँ छिर्नुहुन्छ त्यही रमाइलो हुन्छ कि होइन, त्यो चाहिँ छ। मैले त्यो महसुस गरेको, मैले छातीमै हात राखेर भनेको कुरा यो।
किनभने नत्र भने व्यक्ति कतिलाई सानो बाबु नानी मनपर्छ, धेरै नै मनपर्छ, उनीहरूसँग बढी फोन गर्छन्। कतिलाई चाहिँ होइन, उनीहरूलाई नेचर सिकाउनुपर्छ, अरू कुरा सिकाउनुपर्छ, अरू हिसाबले उनीहरूलाई क्यापेबल बनाउनुपर्छ भन्ने हिसाबले त्यही भएर सोधेको, अरू कारणले गर्दा त होइन।
हजुर हजुर, एकदम जहाँ जस्तो टिनेजर्स प्लस टूमा गयो, उहाँहरू जुन होइन एडल्ट्स इन the making हुनुहुन्छ होइन, उहाँहरूको विचार, उहाँहरूको सोचहरू त्यसले अत्यन्तै रमाइलो बनाउँछ, अत्यन्त रमाइलो वातावरण हुन्छ।
विद्यालय सञ्चालन गरेपछि नियामक निकाय आफ्ना छन्, त्यहाँ ललितपुर महानगरपालिका छ, सँगै नजिक वडा पनि छ।
हजुर।
तपाईँहरूको निर्देशित हिसाबले गाइड शिक्षा ऐन, शिक्षा नीतिका विषय जोडिन्छन्। राज्यसँग समन्वय कस्तो भइरहेको छ अथवा केही कुरा अपुग छ कि तपाईँहरूलाई मिलाइदिनु पर्ने कुरा के छ, कस्तो छ?
राज्यबाट धेरै अपेक्षा चाहिँ होइन, धेरै अपेक्षा होइन। राज्य चाहिँ एउटा थर्काउने धम्काउने बडीको रूपमा चाहिँ प्रस्तुत नभइदिँदा सरकारी संयन्त्र होइन, त्यो राम्रो हुन्छ। मैले अघि पनि जोड दिएको थिएँ, अब एजुकेसन जेनरलाइज्ड होइन पर्सनलाइज्ड भइरहेछ विश्वमै। यस्तो परिस्थितिमा राज्यले जेनेरिक एजुकेसनतिरै फोकस गराउन खोजेको हो कि लान खोजेको हो कि होइन, अब त्यो पार्ट चाहिँ मा राज्यले चाहिँ अलिकति बढी स्वतन्त्र छोड्नुपर्छ। विद्यालयहरू फरक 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 हुन्छन्, एउटा त्यो स्ट्रक्चर चाहिँ सकेसम्म कम भइदियो भने, स्ट्रक्चर अलिकति कम भइदियो भने हामीलाई अझै स्वतन्त्रता आउँछ, अझै धेरै कुराहरू नयाँ कुराहरू गराउन सक्छौँ। ठाउँअनुसार हामीले विद्यार्थीहरूलाई चाहिने सिपहरू त हामीले पनि रिसर्च गरेका हुन्छौँ नि, चाहिने सिपहरू आइडेन्टिफाई गर्छौँ, अभिभावकसँग बस्छौँ, विद्यार्थीसँगै बस्छौँ, लोकल एक्सपर्टसँग बसेर चाहिएको कुरालाई हामी आफैले करिकुलम बनाएर अगाडि बढाउन सक्छौँ। जब हामीलाई सरकारले, सरकारी संयन्त्रले कुनै कुरा लाद्छ नि, त्यो लाद्दै गर्दा चाहिँ त्यो क्रिएटिभिटी होइन, अलिकति विद्यालयले जुन गर्नुपर्ने हो त्यो क्रिएटिभिटी विद्यालयको मर्छ कि होइन, यान्त्रिक भइदिन्छ कि अलिक बढी नै लाद्न खोज्यो भने होइन, त्यस्तो चाहिँ लाग्छ मलाई चाहिँ। त्यस कारणले गर्दाखेरि अलिकति विद्यालयबाट उच्चतम अपेक्षा राख्ने हो राज्यले भने विद्यालयहरूलाई सकेसम्म रिस्पोन्सिबल त बनाउने होइन, तर स्वतन्त्र चाहिँ छोड्ने, अलिकति स्वायत्त बनाउने चाहिँ तिर राज्य लाग्नुपर्छ भन्ने लाग्छ।
नयाँ सरकार बनिसकेको छ।
हजुर।
अलिकति अगाडिलाई हेर्दाखेरि नेकपा एमाले, नेपाली काङ्ग्रेस, त्यो बेलाको माओवादी केन्द्र लगायतका नेतृत्वमा हुन्थे सामान्यतया। अहिले फरक पार्टी र एकदमै नयाँ व्यक्ति नेतृत्वमा पुगेका छन्, सरकारमा पनि त्यो छ। उहाँहरूसँग तपाईँको आफ्नो अपेक्षा बुँदागत रूपमा यो भइदियो भने चाहिँ हामीलाई विद्यालय सञ्चालन गर्न, व्यवस्थापन गर्न सजिलो हुन्छ।
सबैभन्दा ठुलो कुरा त उहाँहरूले क्लियर नीति ल्याइदिनु भयो भने हुन्छ, हाम्रो यो हो है भनेर चाहिँ क्लियर नीति ल्याइदिनु भयो भने हुन्छ, नम्बर वान होइन। नम्बर टू, प्राइभेट स्कुल्सहरूलाई उहाँले साथसाथमा लिएर जान सक्नुभयो भने सरकारको गहना नै हो, सदैव गहना हो, सरकारलाई सपोर्ट गर्ने एउटा ठुलो बडी हो। यसमा अभिभावकले राज्यलाई जिम्मेवार नबनाइकन आफ्नो खल्तीबाट पैसा हालेर शिक्षा, आफ्नो बच्चाको शिक्षा दिनुभएको छ, राज्यले तिर्नुपर्ने पैसा हो नि यो त होइन, कर तिरेको छ जनताले भनेपछि राज्यले दिनुपर्ने पैसा अभिभावकले तिर्नु भएको छ, सरकारलाई यत्रो ठुलो बर्डनबाट चाहिँ मुक्त गराइदिनु भएको छ भने उहाँहरूले चाहिँ प्राइभेट स्कुल पब्लिक स्कुललाई चाहिँ विभेद नगरिकन चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँलाई व्यक्तिगत रूपमा एउटा प्लान पनि होला, विद्यालय यस्तोसम्म बनाउनु पर्नेछ, किन अब हामीसँग त अलिकति सहरी क्षेत्रमा गाह्रो पनि छ, किन ठाउँ खोज्नुपर्ने छ बच्चाको लागि। हुन त अलिक सँगैको देशमा चाहिँ सयौँ एकड भएका विद्यालयहरू पनि छन्, हामी कहाँ झुक्केर केही सरकारी विद्यालय, केही संस्थागत विद्यालय अलिअलि होलान्। त्यस्तो केही योजना छ यहाँसम्म यस्तो बनोस् भन्ने?
हामीले चाहिँ खास संरचनागत हिसाबको कुरा हो भने त डेफिनेटली संरचना बढाउँदै जाने होइन, यो विकासको क्रमलाई चाहिँ अगाडि बढाउँदै जाने हाम्रो त्यो पक्कै पनि सोच छ। हामीलाई चाहिँ के लाग्छ भने विद्यार्थीले कुनै पनि कुरा सिक्न चाहनु भएको छ नि, त्यो सिक्न चाहेको कुरा एउटै विद्यार्थी किन नहोस्, उहाँको लागि त्यो सुविधा चाहिँ उपलब्ध गराइदिन पाए, उहाँको लागि त्यो संसाधन तयार पारिदिन पाए भने विद्यालयले गर्ने काम गरेको हो भन्ने जस्तो फिल हुन्छ। रिसोर्सेस डेफिनेटली लिमिटेड हुन्छ, तर प्रत्येक विद्यार्थीको फरक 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 आइरहेछ नि अहिले होइन, नयाँ चिज सिक्न चाहिराख्नु भएको छ विद्यार्थीले। त्यो नयाँ चिज सिक्न चाहेको ठाउँमा हामीले स्रोत साधन चाहिँ जुटाइदिन सक्यौँ भने हामीले पर्ह्याप्स एउटा विद्यालयको जिम्मेवारी पुरा गरेको हुन्छौँ जस्तो लाग्छ।
अब जाउँ सिकाइभित्र शिक्षकसँग प्रसङ्ग। अब पछिल्लो समयमा भन्ने गर्छन् विद्यालयमा राम्रो टिचर खोज्नलाई गाह्रो छ, किनभने म्यान पावर बिस्तारै बिस्तारै राम्रा म्यान पावर छ, म्यान पावर नभएको होइन, पढाउने शिक्षक जति पनि छन् तर राम्रो शिक्षक पाउनलाई अलिकति गाह्रो भइसकेको छ। त्यो अवस्था सेयर गर्नुहुन्छ धेरैले, के हो यो वास्तवमा?
यो कुरा त सही हो, शिक्षक नै पाउन पनि गाह्रो छ। अब राम्रो नराम्रो भन्ने कुरा त फरक कुरा भयो, कसरी डिफाइन गर्ने भन्ने चिज पनि छ फेरि, होइन?
गाह्रो है? हजुर हजुर।
हामीले हेरिराखेको 20 वर्ष अगाडिदेखि पढाइराख्नु भएको साथीहरू पनि भर्खर सुरु गरेको साथीहरूभन्दा फरक हुनुहुन्छ, डिफ्रेन्ट हुनुहुन्छ कि होइन? कोही पढाउने शिक्षक हुनुहुन्छ, कोही सिकाउने शिक्षक हुनुहुन्छ, होइन? फरक फरक छ यसमा, होइन? तर शिक्षण पेसाप्रति अहिलेको जेनेरेसनको चाहिँ अलिकति आकर्षण छैन, यो कुरा चाहिँ सत्य हो।
तपाईँहरूले यसलाई चाहिँ अब किनभने दिगो रूपमा लानै पर्यो, विद्यालय एक दिन चलाउने अर्को दिन नचलाउने भन्ने कुरा हुँदैन। भनेपछि तपाईँहरूको प्लानिङ के छ, कसरी चाहिँ मोटिभेट गरिरहनु भएको छ शिक्षकलाई? कक्षामा दिएर डेलिभरी गर्ने त उसैले हो, सिकाउने कुरा त अर्कोले सक्दैन। अब सधैँ एउटै व्यक्ति गएर हरेक क्लासमा पनि जान नसक्ला, कसरी प्लानिङ गर्नुभएको छ?
यही हो हाम्रो अहिलेको चुनौती, सबैभन्दा ठुलो चुनौती त भौतिक संरचनाभन्दा पनि यहाँनिर हो। त्यही भएर हामी चाहिँ रेगुलर ट्रेनिङ टिचर्सहरूलाई, इभन न्यू टिचर्सहरू आउनुहुन्छ भने उहाँले ट्रेनिङ गर्नैपर्छ। रेगुलर ट्रेनिङ चाहिँ हामी देशबाट विदेशबाट हामीले भ्याएसम्मको हाम्रा कनेक्सन्सहरू जहाँसम्म छ ती कनेक्सन्सहरू भएको ठाउँहरूबाट हामी रिसोर्सेसहरूलाई ल्याएर हाम्रो टिचर्सहरूलाई ट्रेन गराउने प्रयास गर्छौँ। अरू ठाउँमा पनि पठाउँछौँ। म अझै सम्झिन्छु, अहिले भर्खर नेदरल्यान्ड्सबाट आउनु भएको थियो मेरी डङ्कमार, राम्रो प्रोफेसर। उहाँले आएर 15 दिन ट्रेनिङ गराउनु भयो हाम्रो टिचर्सहरूलाई। इन्डियाबाट पनि हामीले बोलायौँ। त्यो हिसाबले चाहिँ भइरहेको हुन्छ। हामीले उहाँहरूलाई अपडेट गराउन सकेनौँ होइन भने त हामी पछाडि परिहाल्यौँ, एक्सटिङ्क्ट नै हुन्छौँ अबको समयमा त।
अब बसाइलाई अलिकति अन्तिमतिर लानु पर्ला। तपाईँले जुन अनुभव प्राप्त गर्नुभएको छ करिब करिब यो 3 दशकमा, यो 3 दशकको अनुभवले के भन्छ? नेपालमा विद्यालय शिक्षालाई अझ राम्रो बनाउन तपाईँले देख्नुभएको यो गर्नुभयो भने अझ बेटर हुन्छ, त्यस्तो के छ?
शिक्षाप्रति अहिले जागरुकता बढेको छ, त्यो खुसीको कुरा मैले भने। शिक्षामा चाहिँ नयाँ कुराहरू, नयाँ चिजहरू आइरहेको छ होइन? त्यो नयाँ चिजहरूलाई सँग अपडेट हुने र आफ्ना शिक्षकहरूलाई अपस्किल चाहिँ सधैँ गराउनुपर्छ। सरकारले आफ्नो तर्फबाट, प्राइभेट स्कुलले त सबै रिसोर्सेस आफूले जुटाउने हो होइन?
पक्कै हो।
प्राइभेट स्कुलले आफ्नो तर्फबाट आफ्ना स्टाफहरूलाई अपस्किल गर्दै लानु चाहिँ पर्ने जरुरत छ, किनभने 20 वर्ष अगाडिको शिक्षा आज सान्दर्भिक नहुन सक्छ होइन? आज हामी कक्षा कोठामा चाहिँ विद्यार्थीहरू पहिलाको जस्तो पढ्नुहुन्न भनिराख्दै गर्दाखेरि हामीले आफूलाई परिवर्तन कतिको गरेका छौँ, यो कुरा पनि त महत्त्वपूर्ण होला नि त। तसर्थ हामीले हर कुरामा चाहिँ आफूलाई अपस्किल गर्दै चाहिँ जानुपर्ने जरुरत चाहिँ म देख्छु। त्यस्तो चाहिँ लाग्छ मलाई।
बसाइ रमाइलो भयो सर, कुराकानी कन्टिन्यू पनि गर्दै जानुपर्छ।
रमाइलो लाग्यो, खुसी लाग्यो। हजुर,
आजको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाएर यहाँ स्टुडियोमा बोलाएर मेरा कुराहरू राख्ने यो जुन अवसर दिनुभयो यसको लागि धेरै धन्यवाद।
हस्। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ द एजुकेसनमा ब्लुबर्ड स्कुलका प्रिन्सिपल वीर सिंह क्षेत्री सरसँग। बि.एस. क्षेत्री सर आफैमा शिक्षा क्षेत्रको लागि व्यवस्थापकको रूपमा, राम्रो व्यवस्थापकको रूपमा चिनिनुहुन्छ र योजना सोचका लागि उहाँ जानिनुहुन्छ। आजको यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को श्रृङ्खलामा भेटौँला, तबसम्मका लागि क्यामेराम्यान चित्रकार अजय देसारसहित म कार्यक्रम सञ्चालक सञ्चारकर्मी बीएम आचार्य बिदा माग्न चाहन्छु। नमस्कार।